गाइज, आज म चाहिँ अन्डा र ससेजको सब्जी बनाउँदैछु, हेर्नु होला। अन्डा र ससेजको सब्जी पर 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 भुटेर बनाउँदैछु आज म। मेरो छोरीलाई अन्डा र ससेजको सब्जी खानु मन पर्यो अरे। आगो सानो गर्यो। ल, अन्डा चाहिँ पर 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 भुटिसकेँ मैले। अब यसलाई चाहिँ म थालमा खनाउँछु। थालमा खनाएर अब चाहिँ ससेजको पालो, प्याजहरू लगाएर। उताबाट लाउनु पर्ने, यता लगाउनु। त्यसरी लाउनु पर्थ्यो।
It's okay.
ससेजलाई मसिनो काटेर।
मैले काटेको।
मेरो छोरीले काटेको। आज मेरो छोरीले मलाई भात सब्जी बनाउनुलाई हेल्प गरिराखेको छ मेरो छोरीले नि। यहाँ चाहिँ ससेज पर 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 भुटिँदैछ। अब ससेज भुटिसकेपछि अन्डा लाउनुपर्छ। ससेज र अन्डा अनि दालसँग भात खानुपर्छ। यति मजाले रुच्छ कि यति मिठो हुन्छ, दामी रुच्छ। ससेज र अन्डा चाहिँ मेरो छोरीको फेभरेट, छोरा र छोरीको फेभरेट भनौँ न। छोरा पनि साह्रो मन पराउँछ। म टमाटर चाहिँ लाउँदिनँ है, टमाटर नलाइकन पर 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 भुटेर निकाल्छु। टमाटर नलाइकन पर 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 भुट्छु यसलाई चाहिँ म। टमाटर बेगरको ससेज र अन्डाको फ्राई। अब चाहिँ म यसमा अन्डा लगाउँछु ल। यसलाई पनि अन्डा लगाइसकेँ। ल, अन्डा पनि लगाइसकेँ। अब अन्डा र ससेज फेरि एकछिन भुट्छु पर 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 पारेर। ल साथी हो, मैले चाहिँ अन्डा र ससेज पर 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 भुटिसकेँ। ल, पाकी पनि सक्यो। ल, आजको मेरो यो अन्डा र ससेज पर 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 भुटेको कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई। दामी भएको छ। अलिअलि डुलो खोर्सानी पिसेर लगाइदिएको छु, पिरो पिरो मिठो भएको छ। ल कान्छा, ल आऊ खाना खानु। दादालाई पनि बोलाऊ। मेरो कान्छो छोरीलाई चाहिँ साह्रै भोक लागेको छ अरे। ल आऊ।